नमस्ते। खल्ती डिजिटल वालेटले प्रायोजन गरेको रेडियो कान्तिपुरको एक मात्र सूचना प्रविधि सम्बन्धी कार्यक्रम साइबर टाइमको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। म मधुसूदन बजगाई। हरेक हप्ताको शनिबार साँझ 6:30 बजे प्रसारण हुने कार्यक्रम साइबर टाइममा इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी latest informations, reviews, tips and ट्रिक्सहरू लिएर उपस्थित भइसकेको छु, अन्ली अन रेडियो राष्ट्रको रेडियो कान्तिपुर। सुरुवातमा कुरा गरौँ खल्ती डिजिटल वालेटको बारेमा। खल्ती डिजिटल वालेटमा ई ब्याङ्किङ, ब्याङ्क भाउचर लगायतको माध्यमबाट सजिलै फन्ड लोड गरी mobile recharge, dish home, SIM TV, इन्टरनेटको भुक्तानी, सिनेमाको टिकट, फ्लाइटको टिकट, बिजुलीको बिल, एन्टिभाइरस, खानेपानीको भुक्तानी लगायतको सेवा घर बसी बसी तिर्न सकिने र साथै सेवा प्रयोग गरे बापत छुट पनि पाइने व्यवस्था भएकोले आजै आफ्नो एन्ड्रोइड फोनमा र आइओएस फोनमा खल्ती डाउनलोड गर्न नभुल्नुहोला। एप्पलको नयाँ आइफोन 8 प्लसको ब्याट्री फुलेको अर्को एउटा घटना चीनमा सार्वजनिक भएको छ। चिनिया मिडियाहरूले आइफोन 8 प्लसको ब्याट्री फुलेको समाचार तस्बिरसहित प्रकाशित गरेका छन्। यसअघि ताइवान र जापानमा पनि आइफोन 8 प्लसको ब्याट्री फुलेको र ब्याट्री फुल्दा फोनको बाहिरी खोल नै उप्किएका समाचारहरू आएका थिए। गत बिहिबार चीनको एक वेबसाइट the paper 8 CN एक आइफोन ग्राहक ली युलाई उद्धृत गर्दै एक तस्बिर पोस्ट गरेको छ, जसमा 5 अक्टोबरमा खरिद गरेको उक्त नयाँ आइफोन 8 प्लसको ब्याट्री फुलेर बाहिरी खोल उप्किएको देखाइएको छ। यद्यपि उक्त फोन पड्किएको वा टुटेको भने देखाइएको छैन। ली युले उक्त आइफोन अनलाइन मार्फत खरिद गरेका थिए। आइफोनको ब्याट्री फुलेको देखेपछि डिभाइसलाई चार्ज नगरी विक्रेतालाई नै फिर्ता गरेको बताइएको छ। एप्पलका प्रवक्ताले यो घटनाको छानबिन भइरहेको बताएका छन्। एप्पलको 10औं वर्षगाँठको अवसरमा हालै लन्च भएको आइफोन 8 प्लसले बजारमा खासै राम्रो प्रतिक्रिया पाउन सकिरहेको छैन। आइफोनको लन्चपछि एप्पलको सेयरमा पनि गिरावट आएको छ। पछिल्ला फोनहरूको तुलनामा यो आइफोनको प्री अर्डर पनि निकै कम भइरहेको छ। आइफोन 8 प्लसको प्री अर्डर कम हुनुको अर्को कारण के हुन सक्छ भने नोभेम्बरमा आउने आइफोन एक्सको प्रतीक्षामा ग्राहकहरू रहेका छन्। चीनमा एप्पललाई हुवावे तथा ओप्पो जस्ता स्वदेशी स्मार्टफोनहरूले टक्कर दिइरहँदा एप्पलको बजार खुम्चिँदै गएको अवस्था छ। चिनिया बजारमा आइफोनको घट्दो बिक्री दरलाई उकास्नका लागि एप्पलले कडा मेहनत गरिरहेको बेला आइफोन 8 प्लसको ब्याट्री फुलेको समाचार एप्पलका लागि ठूलो झट्का बनेको छ। माइक्रोसफ्ट कम्पनीले आफ्नो स्मार्टफोन अपरेटिङ सिस्टमको महत्वाकांक्षा त्याग्ने निर्णय गरेको छ। कम्पनीको विन्डोज 10 अपरेटिङ सिस्टमका प्रमुखले एक ट्विटर मार्फत यस अपरेटिङ सिस्टमको मोबाइल संस्करणका लागि नयाँ फिचर र हार्डवेयर विकास गर्ने कार्यमा अब केन्द्रित रहने प्रश्न पारेका छन्। विन्डोज 10 प्रमुख जोए बेलफायरोले आफूले समेत एन्ड्रोइड मोबाइल प्रयोग गर्न थालेको खुलासा गरेका छन्। विन्डोज 10 मोबाइलले कम्प्युटर र फोन दुवैमा चल्ने एउटै विश्वव्यापी एपहरूको प्रयोग गर्ने मौका दिएर प्रयोगकर्तालाई आफूतर्फ आकर्षित गर्न खोजेको थियो, तर ऊ सफल हुन सकेन। विश्वको स्मार्टफोन अपरेटिङ सिस्टम मार्केटमा विन्डोज अपरेटिङ सिस्टमको हिस्सा अहिले केवल 0.03% मात्रै रहेको छ। अहिले बजारमा विन्डोज 10बाट चल्ने खासै धेरै स्मार्टफोनहरू छैनन्। त्यसैले यो अपरेटर्स तथा रिटेलर्सका लागि खासै आकर्षक बन्न नसक्ने मार्केट इन्टेलिजेन्स कम्पनी आइडिसीले जनाएको छ। साथै विन्डोज अपरेटिङ सिस्टमले प्रयोगकर्ताका लागि एन्ड्रोइड र आइओएसले जस्तै सुविधा र फिचर समेत उपलब्ध गराउन सकिरहेको थिएन। विन्डोज 10 प्रमुख बेलफिएरोले आइतबारदेखि चरणबद्ध रूपमा ट्विट गरिरहेका छन् र उनले यस क्रममा एन्ड्रोइड र आइओएसका लागि जारी गरिएको माइक्रोसफ्ट एज वेब ब्राउजरको नयाँ संस्करणका बारेमा चर्चा गरेका छन्। विन्डोज 10 मोबाइल अपरेटिङ सिस्टम बारेको ट्विटरमा प्रश्नको जवाब दिँदै उनले अहिले विन्डोज अपरेटिङ सिस्टम प्रयोग गरिरहेका प्रयोगकर्तालाई कम्पनीले सेक्युरिटी अपडेट तथा बग फिक्सिङ लगायतको कार्यमा सहयोग गर्ने भए पनि अब यस अपरेटिङमा नयाँ सिस्टमका लागि नयाँ फिचर्स र हार्डवेयर उत्पादन गर्ने कुरामा कम्पनीको प्राथमिकतामा नपर्ने बताएका थिए। साथै उनले हार्डवेयरको विविधताका लागि आफूले एन्ड्रोइड फोन प्रयोग गर्न थालेको खुलासा गरेका थिए। विन्डोज फोनका लागि विश्वव्यापी एप निर्माण गर्न अन्य कम्पनीहरूलाई सहयोग गर्ने कार्यमा निकै कडा मेहनत गरिएको र कतिपय अवस्थामा उनीहरूको नाममा सफ्टवेयर समेत लेखिदिए तापनि विन्डोज मोबाइल अपरेटिङ सिस्टमका प्रयोगकर्ता निकै कम भएको उनले उल्लेख गरेका छन्। यसअघि माइक्रोसफ्टका संस्थापक बिल गेट्सले समेत आफूले विन्डोज फोनको साटो एन्ड्रोइड फोन प्रयोग गर्न थालेको बताएका थिए। साथै एचपी कम्पनीले समेत अब विन्डोज 10 मोबाइल ह्यान्डसेट उत्पादन नगर्ने घोषणा यसअघि नै गरिसकेको थियो। उता बेलायतको वेलफक्स र जर्मनीको टेक्स्टरले भने विन्डोज 10 अपरेटिङ सिस्टम युक्त नयाँ मोबाइल फोन हालै मात्रै सार्वजनिक गरेका छन्।
एप्पलका मुख्य डिजाइनर इभले आइफोन अत्यन्तै उपयोगी रहे पनि धेरै मानिसहरूले निरन्तर आइफोनको प्रयोग गरी यसको दुरुपयोग गरेको बताएका छन्। सन् 2007मा आफूले आइफोनको सृजना गर्न प्राप्त गरेको प्रेरणाका सन्दर्भमा कुरा गर्दै उनले तत्कालीन बजारमा उपलब्ध फोनहरूको प्रतिको घृणाले नै आफूलाई आइफोन डिजाइन गर्न उत्प्रेरणा मिलेको बताएका थिए। न्युयोर्क टेक फेस्टका अवसरमा मञ्चमै अन्तर्वार्ता दिने क्रममा इभले आइफोनको अत्यन्तै उत्तम प्रयोगका साथै दुरुपयोग पनि हुने गरेको बताए। उनका अनुसार आइफोनको बढ्ता वा निरन्तर प्रयोग गरिरहने यसको दुरुपयोग हो। सन् 1996देखि आइफोनको डिजाइन टिम नेतृत्व गरिरहेका इभ सन् 2007मा सार्वजनिक पहिलो आइफोनको डिजाइनका मुख्य जिम्मेवार व्यक्ति हुन्। तर उनको पछिल्लो अन्तर्वार्ताले भने आइफोनको उत्कृष्ट डिजाइनसँगै यसको अँध्यारो पाटोको पनि डिजाइनरले देखिरहेको सङ्केत गरिरहेका छन्। यद्यपि आइफोनप्रति मानिसको आसक्तिका कारण भइरहेको दुरुपयोग रोक्नका लागि आफूले अर्को डिजाइनको कल्पना गरिरहेको पनि उनले खुलासा गरेका छन्। प्रविधि उद्योगका सर्जकहरूको आफैले सृजना गरेको प्रविधिप्रति मोहभङ्ग हुन थालेको यो पहिलो घटना चाहिँ होइन। हालै मात्र फेसबुकको चर्चित लाइक फिचरका सर्जक जस्टिन रोजेस्टेनले स्मार्टफोनका एपहरूप्रतिको लत बढ्दै गएको भन्दै आफ्नो स्मार्टफोनमा सम्पूर्ण एपहरूलाई निषेध गरेको घोषणा गरेका थिए। उनका अनुसार अहिलेको पुस्ता प्रविधिप्रति यति आसक्त बनिरहेको छ कि यदि अब कम्पनीहरूले केवल नाफा मात्रै हेरिरहने हो भने संसार नै घृणायुक्त बन्नेछ। उनका अनुसार सायद अहिलेको पुस्ताले नै यस्तो अन्तिम पुस्ता बन्ने खतरा छ जो आफ्नो बितेको समय सम्झिन सक्दछ। गुगलको इमेल सेवा जीमेलमा विश्वमा सबैभन्दा धेरै प्रयोग गर्ने इमेल सेवाको रूपमा रहेको छ। करोडौं मानिसले जीमेल प्रयोग गर्ने गर्दछन्, तर पनि यसमा आउटलुक जस्ता अन्य इमेल सर्भिसमा रहेका कतिपय फिचरहरूको अभाव रह्यो धेरै पछिसम्म। मुख्य रूपमा पठाइसकिएका इमेल फिर्ता लिन सकिने फिचर जीमेलले निकै पछिसम्म पनि सुरु गर्न सकेन। जब जीमेलले यो फिचर सुरु गर्यो तब करोडौं जीमेल प्रयोगकर्ताहरू लाभान्वित बनेका छन्। तर पनि तपाईँले कसैलाई जीमेलमा इमेल पठाएको 30 सेकेन्डभित्र मात्रै इमेल प्रेषित गर्ने काम रद्द गर्न सक्नुहुन्छ वा इमेल फिर्ता लिन सक्नुहुन्छ। अन्यथा यो समय बितिसकेपछि जीमेलमा पठाएको इमेल चाहिँ फिर्ता गर्न सकिँदैन। तपाईँले जीमेलमा कसैलाई इमेल पठाउन इमेल कम्पोज गरेर सेन्ड बटन थिचिसकेपछि इमेल विन्डोजको माथिल्लोपट्टि नोटिफिकेसनमा देख्न सक्नुहुन्छ। उक्त नोटिफिकेसनमा 30 सेकेन्डको काउन्टडाउन सुरु भएको हुन्छ। काउन्टडाउन नसकिँदासम्म तपाईँले इमेल फिर्ता गर्न सक्नुहुन्छ। त्यसका लागि अन्डु सेन्ड बटन क्लिक गर्नुपर्दछ। एप्पलले भविष्यमा बजारमा ल्याउने भनिएको फोल्ड गर्न मिल्ने स्मार्टफोनका लागि एलजी कम्पनीको डिस्प्ले प्रयोग गर्ने भएको छ। द इन्भेस्टरको रिपोर्टका अनुसार एलजीको डिस्प्ले डिभाइसको एप्पलका लागि फोल्डेबल स्मार्टफोनको डिस्प्ले उत्पादन गर्नेछ। एलजी इलेक्ट्रोनिक्सले स्मार्टफोनका लागि फ्लेक्सिबल प्रिटेन्ड सर्किट बोर्डहरू उत्पादन गर्न सुरु गरेको तयारी तीव्र पारेको पनि समाचारहरूमा उल्लेख गरिएको छ। एप्पलले सन् 2020 सम्ममा फोल्डेबल स्मार्टफोन लन्च गर्ने बताइएको छ। यसले एलजीलाई फ्लेक्सिबल OLED स्क्रिनको बजारमा निर्माण गर्न पर्याप्त समय मिल्नेछ। साथै यो सँगै एलजी डिस्प्ले निर्माणमा एप्पलका लागि स्यामसङको विकल्प पनि एलजी बन्न सक्नेछ। यसअघि सार्वजनिक एक समाचारका अनुसार एलजीको नयाँ डिस्प्ले कारखाना एप्पलले 2 अर्ब 60 करोड डलर लगानी गर्ने तयारीमा रहेको थियो, तर यो सम्झौता अहिलेसम्म भइ नसकेको बताइएको छ। यद्यपि बजारमा लचकदार डिस्प्लेयुक्त फोल्डेबल स्मार्टफोनहरू आउन केही समय त पक्कै लाग्नेछ। एप्पलभन्दा अघि स्यामसङले फोल्डेबल स्मार्टफोन ल्याउने तयारी गरिरहेको जानकारीमा योभन्दा अगाडि नै आएको थियो। एन्ड्रोइड गाई नामक वेबसाइटको रिपोर्टका अनुसार स्यामसङले गत महिना स्यामसङ एक्स नामक स्मार्टफोनका लागि त्यहाँको उत्पादन प्रमाणीकरण एजेन्सीबाट उत्पादन प्रमाणीकरण प्राप्त गरिसकेको छ। उक्त स्मार्टफोन फोल्डेबल स्क्रिनयुक्त हुने बताइएको छ। स्यामसङको मोबाइल व्यवसाय विभागका प्रमुख कोह डोन जोङले अर्को वर्ष सन् 2018 भरिमा स्यामसङको फोल्डेबल स्मार्टफोन बजारमा आउने एपीसँग खुलासा गरिसकेका छन्। साथै ग्यालेक्सी नोट सिरिजमा फोल्डेबल स्मार्टफोन आउने बताइएको छ। हामीसँग अरू थुप्रै सामग्रीहरू अझै बाँकी नै छन्, आउनेछौँ यो छोटो विश्रामपछि। Welcome back after this short commercial break. Radio राष्ट्रको रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ साइबर टाइम। म तपाईँहरूको साथमा छु मधुसूदन बजगाई। घर बसी बसी काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा लगायतको विद्युत महसुल बिल सजिलै खल्ती मार्फत तपाईँहरूले बुझाउन सक्नुहुन्छ। साथै विद्युत प्राधिकरणको नियमअनुसार छुट पनि पाउने व्यवस्था खल्तीले गरेको छ। यसका लागि तपाईँलाई खल्तीमा रजिस्टर गरी NEA Nepal electricity authority अथवा विद्युत प्राधिकरण वा इलेक्ट्रिसिटी बिल भन्ने मेनु छान्नुहोस् र आफ्नो काउन्टर छानी बिलमा उल्लेखित SC number वा कनेक्सन नम्बर, कन्ज्युमर आइडीमा कनेक्सन आइडी लेखी गेट डिटेल्समा क्लिक गरी आफ्नो बिलको जानकारी लिनुहोस् र खल्तीबाट एक क्लिकमै भुक्तानी गरी आफ्नो समय र छुटको पनि बचत गर्न सक्नुहुन्छ।
आफूले सोचेको समयभन्दा पनि निकै छोटो मोबाइलको ब्याट्री सकिएर हैरान हुनुहुन्छ अथवा समय समयमा फोनको स्पेस पुगेन भनेर सूचना आइरहन्छ। आफै गर्न सकिने केही सामान्य उपाय अपनाउने हो भने यी समस्याबाट धेरै हदसम्म मुक्त हुन सकिन्छ। आफ्नो मोबाइलको स्क्रिनको ब्राइटनेसलाई घटाएर चलाउँदा प्रत्यक्ष रूपमै मोबाइलको ब्याट्री टिकेको अनुभूति गर्न सकिन्छ। यद्यपि सधैँ र सबै अवस्थामा ब्राइटनेस घटाएर चलाउन सम्भव हुँदैन, जस्तो कि घाममा हिँडिरहेको समयमा ब्राइटनेस कम छ भने मोबाइलको स्क्रिनमा हेर्नै समस्या हुन्छ। यस्तो अवस्थामा ब्राइटनेसलाई अटो मोडमा राखिदिने हो भने मोबाइल आफैले उपयुक्त उज्यालो ब्राइटनेसमा बसेर कम खपत ब्याट्रीहरू गर्न सक्छ। मोबाइलमा स्क्रिन टाइम आउटको समय थोरै राखेर पनि ब्याट्रीलाई किफायती बनाउन सकिन्छ। स्क्रिन टाइम आउट भन्नाले तपाईँको मोबाइलमा केही बटन थिचेपछि अथवा केही चलाएपछि कति समयसम्म मोबाइलको स्क्रिनमा बत्ती बल्ने हो भन्ने बारे हुनेछ। यदि फोनमा स्क्रिन टाइम आउटको समय 2 मिनट छ र मोबाइल चलाएको काम सकिसकेपछि मोबाइल त्यत्तिकै छोड्ने हो भने मोबाइलले 2 मिनट अनावश्यक रूपमा ब्याट्री खपत गर्छ। यो स्क्रिन टाइम आउटको समय छुट्याएर ब्याट्री लामो समयसम्म प्रयोग गर्न सकिन्छ। अनावश्यक रूपमा फोनको ब्लुटुथ र वाइफाई खोल्नु हुँदैन। जब ब्लुटुथ र वाइफाई चलाउने काम सकिन्छ तिनीहरूलाई बन्द गरिदिनुपर्छ। यसले ब्याट्री बचत गर्न अहम भूमिका खेल्ने गर्छ। लोकेसन ट्र्याक गर्न GPS प्रयोग गर्ने एप्लिकेसनहरूले पनि पर्याप्त ब्याट्री खपत गर्ने गर्दछन्। त्यसैले चाहिएको समयमा मात्र GPS on गर्ने हो भने पनि ब्याट्री बढी टिकाउ हुन सक्छ। एकभन्दा धेरै एप्लिकेसन्स चलाउन दिनु स्मार्टफोनको प्रमुख विशेषता हो। तर एप्लिकेसन चलाइरहेको समयमा ब्याकग्राउन्डमा अरू एपहरू पनि चलिरहेका हुन्छन्, जस्तै फेसबुक चलाउँदै पनि गीत सुन्न पनि सकिन्छ। यही समयमा फोनमा भाइबरलाई पनि ब्याकग्राउन्डमा प्रयोग गर्न सकिन्छ, तर ब्याकग्राउन्डमा चल्ने एप्सहरूले पनि ब्याट्री खपत गरिरहेका हुन्छन्। यसकारण प्रयोग नहुने अवस्थामा ब्याकग्राउन्डमा चल्ने एप्लिकेसनहरूलाई त्यत्तिकै छोड्नुभन्दा तिनलाई बन्द गरिदिनु उपयुक्त हुन्छ। मोबाइलमा रिङटोन बज्दा भन्दा भाइब्रेट हुँदा बढी ब्याट्री खपत हुन्छ। त्यसैले मोबाइललाई सकेसम्म भाइब्रेटमा भन्दा पनि रिङटोन मोडमा राख्दा ब्याट्री लामो समयसम्म प्रयोग गर्न सकिन्छ। एउटा प्रयोजनका लागि प्रयोग गर्न इन्स्टल गरिएका एप्लिकेसनहरू फेरि लामो समयसम्म चलाइरहनु पर्दैन भने त्यसलाई अनइन्स्टल गर्नु उपयुक्त हुन्छ, अन्यथा तिनले ब्याकग्राउन्डमा रहेर मोबाइलको ब्याट्री खपत गरिरहेका हुन सक्छन्। मोबाइललाई सकेसम्म गर्मी ठाउँमा राख्नु हुँदैन। ब्याट्रीले तातोमा भन्दा चिसोमा बढी पर्फर्मेन्स दिने गर्छ। गोजीमा राख्दा पनि लुज गोजीमा राख्ने बानी गर्नुपर्दछ। चार्ज गर्दा गर्दै मोबाइल चलाउँदा मोबाइलको ब्याट्री लाइफ घट्ने कुराहरू विज्ञहरू बताउँछन्। यसका अतिरिक्त चार्ज गर्दै फोन चलाउँदा फोनमा अन्य विभिन्न समस्या सिर्जना हुन सक्छन्। यी त भए मोबाइलमा ब्याट्री कसरी बचाउने भन्ने कुराहरू। अब स्टोरेज लो भएको बेला के गर्ने भन्ने बारेमा कुरा गरौँ। यसै गरी हाम्रो फोनमा समय समयमा स्टोरेज स्पेस पुगेन भनेर नोटिफिकेसन आइरहन्छ। यसले गर्दा न त हामी फोटो खिच्न सक्छौँ न कुनै नयाँ एप्लिकेसन इन्स्टल गर्न नै। यो समस्याबाट छुटकारा प्राप्त गर्न तपाईलाई हामी केही टिप्स दिन गइरहेका छौँ। हाम्रो फोन सेटमा एकदमै थोरै इन्टरनल स्टोरेज हुन्छ, त्यसैले मेमोरी कार्डको प्रयोग गरेर इन्टरनल स्टोरेजको भार घटाउन सकिन्छ। यसका लागि फोनमा हामीले प्रयोग गर्ने विभिन्न एप्लिकेसन मेमोरी कार्डमा सार्न सकिन्छ। यो कार्य गर्न आफ्नो फोनको सेटिङ एप्लिकेसन्स म्यानेजरमा गएर फोनको मेमोरीबाट मेमोरी कार्डमा सार्न खोजिएको एप्लिकेसन्सलाई मुभ टु SD कार्डमा गएर सार्न सकिन्छ। यसबाट सबै एप्लिकेसन्सलाई मेमोरी कार्डमा भने सार्न सकिँदैन। गीत तथा भिडियो, फोटो जस्ता मिडिया फाइलहरूलाई मेमोरी कार्डमा सार्न सकिन्छ। यी मिडिया फाइलहरू अरू फाइलहरूको तुलनामा बढी मेमोरी ओगट्ने हुन्छन्। तुलनात्मक रूपमा अरूभन्दा थोरै मात्र मेमोरी प्रयोग गर्ने भए पनि एसएमएसमा आउने टेक्स्टहरूलाई पनि आवश्यकता हेरेर हटाउन सकिन्छ। विभिन्न ब्राउजर र एप्लिकेसन्सहरूको हिस्ट्री र क्यास समय समयमा हटाउनुपर्छ। कतिपय अवस्थामा एप्लिकेसन्सको साइजभन्दा निकै बढी त्यही एप्लिकेसनको क्यास बसेको हुन्छ। क्यास र डाटा हटाउन आफ्नो फोनको सेटिङमा एप्लिकेसन्स म्यानेजरमा गएर क्यास हटाउनको लागि एपमा जानुपर्छ। त्यसपछि त्यहाँ रहेको स्टोरेजमा थिचेर आवश्यकता अनुसार डाटा र क्यासहरू हटाउन सकिन्छ। यसका साथै खासै प्रयोगमा नआउने एप्लिकेसन्सहरू अनइन्स्टल गरेर तपाईले फोनमा खाली स्पेसहरू बढाउन सक्नुहुन्छ। विभिन्न विजेट र वालपेपर हटाउँदा पनि फोनमा खाली स्पेस वृद्धि हुन सक्छ भने ब्याट्रीको पनि आयु बढ्ने गर्दछ। फोनबाट खिचिएको तस्बिरलाई मेमोरी कार्ड अथवा फोनकै इन्टरनल मेमोरीमा भन्दा पनि क्लाउड स्टोरेजमा राख्नुपर्छ। यसले फोनको मेमोरी त जोगाउँछ नै, त्यसरी नै क्लाउड स्टोरेजमा राखिएका विभिन्न सामग्री इन्टरनेटमा भएको जुनसुकै ठाउँबाट पनि प्रयोग गर्न सकिन्छ, चाहे आफ्नो फोन साथमा नभएकै अवस्थामा किन नहोस्। गुगलले प्रदान गरेको गुगल फोटो यसको एउटा उदाहरण हो। अहिलेको समयमा इमेल अकाउन्ट नहुनेहरू कमै होलान्। अझ प्रोफेसनल लाइफमा त इमेल नचलाई सुखै हुँदैन। इमेल पठाउनु कुनै गाह्रो काम त होइन, तैपनि यसमा सावधानी अपनाउनु पर्ने केही कुराहरू छन्। यी कुराहरूलाई विचार नपुर्याएर इमेल प्राप्त गर्ने व्यक्ति तपाईप्रति नकारात्मक धारणा बन्न सक्छ। आउनुहोस्, यसबारे 10वटा हामी तपाईँलाई टिप्स दिन गइरहेका छौँ आज, जुन तपाईँले इमेल गर्नु अघि याद गर्नुपर्ने हुनेछ। इमेल गर्नका लागि कुनै प्रयोजन हुनैपर्छ। तपाईँले कुनै महत्त्वपूर्ण सूचना वा सन्देश दिन चाहेको, कुनै कुराको अपडेट गराउन खोजेको वा कसैको आग्रहलाई जवाफ दिएको हुनुपर्छ। तपाईँले कुनै प्रयोजन बिना इमेल पठाइरहनुहुन्छ भने प्रापकले तपाईँलाई इमेल नखोली डिलिट गरिदिन सक्छ। त्यही भएर बेअर्थी इमेलहरू चाहिँ नपठाउने गर्नुहोस्। यदि थोरै शब्दहरू छन् भनेदेखि एउटा अनुच्छेदमै सकिन सकिन्छ, तर यदि लामो इमेल लेख्दै हुनुहुन्छ भने छोटा छोटा अनुच्छेद बनाउनुहोस्। यदि ठुल्ठुला अनुच्छेद छन् भने पढ्नेलाई नै झ्याउ लाग्न सक्छ। लामो इमेलहरूलाई बिजनेस लेटरको शैलीमा कम्पोज गर्न सकिन्छ। सो तपाईँले सकेसम्म छोटो लेख्ने गर्नुहोस् यदि केही गरी पर्सनल इमेलहरू छ भनेदेखि। यदि तपाईँ सामान्य इमेललाई अर्जेन्ट भनेर लेख्ने बानी छ भने त्यो बानी पनि हटाउनुहोस्, अन्यथा तपाईँको साँच्चीकै अर्जेन्ट इमेललाई पनि प्रयोगकर्ताले बेवास्ता गर्न सक्छन्। यदि तपाईँ कुनै प्रश्न सोधेर कसैलाई इमेल गर्नुहुन्छ तर जवाब आउँदैन भने पक्कै पनि चिडिनुहुन्छ। हो, अरूले तपाईँलाई सोधेको प्रश्नमा तपाईँले जवाफ दिनु भएन वा दिन ढिलाइ गर्नुभयो भने पनि त्यो व्यक्ति तपाईँसँग चिडिन सक्छ। त्यसैले जवाब दिन नबिर्सिनु। जहिले पनि कुनै पनि इमेल होस्, तपाईँलाई पर्सनल इमेलहरू अथवा बिजनेस इमेलहरू आइरहेको छ भने त्यसलाई रिप्लाई गर्न अथवा त्यसलाई जवाब दिन चाहिँ नभुल्नुहोला। त्यस्तै इमेल पठाउँदा सकेसम्म विषय लेखेर पठाउनु एकदमै राम्रो हुन्छ, तर तपाईँले लेखेको विषय र इमेलको अन्तर्वस्तु भने फरक पर्नु हुँदैन। यदि फरक पर्न गयो भने इमेल पाउने व्यक्ति अन्यलमा पर्न सक्छ। जति हतार भए पनि विषय भने खुलाउनै पर्ने हुन्छ, अन्यथा पाउने व्यक्तिले त्यसलाई स्पाम भन्ठानेर डिलिट हान्न पनि सक्छ र चाहेको बेलामा खोज्दाखेरि पनि त्यो इमेलहरू नपाउने हुन सक्छ। सकभर तपाईँले शुद्ध लेख्ने बानी गर्नुभयो भने अझै राम्रो हुन्छ। इमेल सेन्ड गर्नु अघि एकपटक आफैले पढ्नुहोस् राम्रोसँग। स्पेलिङमा सकभर गल्ती नगर्नुहोस्। तपाईँलाई अटो करेक्टको अप्सनहरू आउने हुन्छ, स्पेलिङ चेकहरूको अप्सन आउने गर्छ तपाईँलाई ब्राउजरहरूमा, त्यो गर्ने गर्नुहोला। साथै अधुरा वाक्यांश, खराब ग्रामरको झलक तपाईँले इमेलमा प्रस्तुत गर्दै गर्नुहुन्न। सो पठाउनु अघि सकभर शुद्ध अशुद्ध चाहिँ चेक गर्नु पनि राम्रो हुन्छ। त्यस्तै अल क्यापिटल नलेख, सबै लेटरहरू क्यापिटलमा नलेख्नुहोस्। यो सानो तर महत्त्वपूर्ण कुरा हो। यदि तपाईँले सबै क्यापिटल लेटरमा इमेल लेखेर पठाउनु भयो भने रिसाएको वा चिडिएको भान हुनसक्छ, किनभने क्यापिटल भनेको एकदमै स्ट्रङ वर्डहरूलाई मात्रै जनाउन, एकदमै स्ट्रङली कुनै कुराहरू चाहिँ प्रेजेन्ट गर्नुहुन्छ। सधैँ रिप्लाई अन गर्ने गर्नुहोस्। यदि कसैले गरेको सामूहिक मेलमा रिप्लाई अल गर्ने बानी छ भने त्यो बानी हटाउनुहोस्। रिप्लाई अल गर्दा तपाईँले कहिलेकाहीँ समस्यामा पर्न सक्नुहुन्छ, यद्यपि कहिलेकाहीँ रिप्लाई गर्नै पर्ने आवश्यकता पनि हुनसक्छ। सो सधैँ रिप्लाई अल चाहिँ कहिले पनि नगर्नुहोला। त्यस्तै अर्को भनेको यदि तपाईँले आफ्नो नजिकका साथीहरूलाई इमेल गर्दै हुनुहुन्छ भने छोटकरी अक्षर जस्तै LOL, BTW प्रयोग गर्न सक्नुहुन्छ। तर व्यावसायिक इमेल गर्दा आफ्नो हाकिममा कोही सम्मानित व्यक्तिलाई इमेल गर्दा यस्तो इन्टरनेट स्ल्याङहरूको प्रयोग नगर्दा नै राम्रो हुन्छ। यी कुराहरू ध्यान पुर्याउनु भयो भने तपाईँको इमेल लेख्ने बानीमा वा इमेल पढ्ने मान्छेमा तपाईँलाई खराब इम्प्रेसन चाहिँ नपर्न सक्छ। सो यो कुराहरू ध्यान पुर्याउने गर्नुहोला। सोसल नेटवर्किङ साइट फेसबुक बुधबार विश्वभरि नै केही क्षणका लागि बन्द भयो। फेसबुक ठप्प हुँदा न त प्रयोगकर्ताले फोटो अपलोड गर्न पाए, न त कुनै स्ट्याटस अपलोड गर्न। फेसबुकको मोबाइल र डेस्कटप भर्जन दुवै डाउन भएको थियो। फेसबुक मात्र होइन, फोटो सेयरिङ एप इन्स्टाग्राम पनि बुधबार बन्द भएको थियो। यद्यपि केही समयपछि नै फेसबुक र इन्स्टाग्राम दुवै पूर्ववत अवस्थामा आए र मानिसहरूले त्यसलाई प्रयोग गर्न पाए। फेसबुक डाउन हुँदा कतिपय प्रयोगकर्ताको पेज नै रिलोड भएको थिएन भने कतिपयले आफ्नो एकाउन्ट लगइन गर्न पाइरहेका थिएनन्। फेसबुक लगइन गर्न खोज्दा आवश्यक मर्मतका लागि फेसबुक डाउन भएको र केही मिनटमै पहिलेको अवस्थामा आउने भनेर चलाउन सकिने भन्ने सन्देश देखिएको थियो। फेसबुक डाउन भएपछि ट्विटरमा फेसबुकको समाचार भाइरल भयो। फेसबुक डाउन भएको कुरा यति धेरै ट्विट भयो कि #फेसबुक डाउन टप ट्रेन्डमा पर्न सफल भएको थियो। कार्यक्रम साइबर टाइममा आजको लागि यति नै। तपाईँको इन्टरनेटको भुक्तानी गर्नुपर्नेछ भने अब खल्तीबाट नेपाल टेलिकमको ADSL, world link, भाइनेट, सुबिसुको भुक्तानी एक क्लिकमा हुनेछ। आफ्नो प्रयोगकर्ता राखी बिलको जानकारी लिनुहोस् र त्यही बेला खल्ती मार्फत भुक्तानी गरी आफ्नो समयको बचत गर्न सक्नुहुनेछ। अर्को हप्ता यसै समयमा फेरि पनि उपस्थित हुने नै छौँ। अहिलेको लागि म मधुसूदन बजगाई पनि बिदा चाहन्छु। नमस्कार।